प्रधानमन्त्रीसँगको भेटपछि टीआरसी सम्बन्धी विषय सकारात्मक ढंगले अघि बढेको माओवादी बुझाई। एमाले सचिवालय बैठकमा अध्यक्ष ओली र नेत्री शाक्यबीच जुहारी। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति कंग्रेस महामन्त्री थापाद्वारा आलोचना। भ्रष्टाचारलाई लेखा समितिले सहजीकरण गरिरहेको स्वतन्त्र सांसद सिंहको आरोप। र भ्रष्टाचार प्रकरणमा प्रिन्टिङ मेसिन खरिदमा पौडेल दोषी देखिएको विशेष अदालतको ठहर। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 22 गते सोमबार, वैशाख शुक्ल पक्षको अष्टमी तिथि, तदनुसार 2025 मई महिनाको 5 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विषय सकारात्मक ढंगले अघि बढिरहेको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार साँझ भेटवार्ता भएपछि माओवादी उपमहासचिव वर्षमान पुनले टीआरसी सकारात्मक ढंगले अघि बढिरहेको बताएका छन्। त्यस्तै टीआरसी टुङ्ग्याउनका लागि बनाइएको आयोगका पदाधिकारीका विषयमा पनि छलफल भएको उनले बताएका छन्। सरकारले आह्वान गरेको आवेदकहरूको सूची सार्वजनिक भएपछि यो विषय विवादमा तानिएको छ। अहिले पीडित र सरोकारवालाले उक्त सूचीप्रति आपत्ति जनाउँदै दलका नेताहरूलाई ध्यान आकर्षण गराउँदै आएका छन्। सो विषयमा पनि छलफल भएको उपमहासचिव पुनले जनाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएको विषय नेकपा एमालेको सचिवालय बैठकमै उठेको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबार अपराह्न बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भट्टराईको काम गर्न नसकेर मन्त्री पदबाट राजीनामा दिएको प्रसङ्ग उठाएका हुन्। मन्त्रालयको नेतृत्व गर्न नसकेर भट्टराईले राजीनामा दिएको विषयलाई पार्टीकै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले गलत व्याख्या गरेको ओलीले बैठकमा भनेका थिए। शिक्षा मन्त्रीबाट राजीनामा दिएकी भट्टराईलाई हौसला दिने गरी र पार्टी नेतृत्वप्रति प्रश्न उठाउँदै उपाध्यक्ष शाक्यले गत 9 वैशाखमा एउटा विषय स्टाटस लेखेकी थिइन्। शिक्षक आन्दोलन चलिराखेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा किन दिनु पर्यो? विद्या भट्टराई सक्षम, इमान्दार, उच्च नैतिकता भएको एउटा असल नेता भएको कारणले राजीनामा दिनु परेको हो, शाक्यको प्रश्न थियो। यही स्टाटसलाई लिएर प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा शाक्यप्रति आपत्ति जनाएका हुन्। तर उपाध्यक्ष शाक्यले उल्टै प्रश्न गरेकी छन्। बैठकका एक सहभागीका अनुसार उपाध्यक्ष शाक्यले उल्टै ओलीको शैलीप्रति प्रश्न गरिन्। तर 13 वैशाखको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले शाक्यबारे बोलेका थिए। विद्या भट्टराईलाई हिरो बनाउने गरी उपाध्यक्षले नै बोलेकाले स्पष्टीकरण सोधिन सक्ने ओलीले संकेत गरेका थिए। त्यही कुरालाई सचिवालय बैठकमा शाक्यले उठाएकी थिइन्। तर प्रधानमन्त्री ओलीले आफ्नै कुरालाई बलियो बनाउने जवाफ दिएका थिए। 2 घण्टा ढिलो गरी बैठकमा आएका ओलीले पार्टीको आन्तरिक जीवनबारे थप कुरा पछि हुने भनेर टुङ्ग्याएका छन्। यद्यपि सरकारको नीति तथा कार्यक्रम, सत्ता समीकरण, विद्या भट्टराईको राजीनामा र निलम्बनमा परेका नेताहरूबारे समेत बैठकमा कुरा उठेको हो। 6 महिने निलम्बनमा परेकी नेतृहरूबारे अर्को बैठकमा निर्णय हुने ओलीले जवाब दिएका छन्। बैठकमा ओली बाहेक उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डेले आफ्नो कुरा राखेका थिए। उपाध्यक्ष पाण्डेले नीति तथा कार्यक्रमबारे आफ्नो कुरा राखिरहँदा ओलीले बालुवाटार फर्कन ढिला भएको भन्दै बैठक टुङ्ग्याएका थिए। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सत्ता समीकरणमा समस्या नरहेको पनि बताएका छन्। कंग्रेसभित्र केही नेताले असन्तुष्टि जनाए पनि सत्ता समीकरणमा कुनै असर नपर्ने ओलीले बताएका छन्। बैठकमा सहभागी नेताहरूका अनुसार ओलीले सत्ता सङ्कट हल भएको संकेत गरेका छन्। नेकपा माओवादी केन्द्रले जेठ 2 गतेदेखि मध्य पहाडी लोकमार्ग अभियान सञ्चालन गर्ने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा बसेको पदाधिकारी बैठकले उक्त अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकमा तराई मधेस जागरण अभियानको समीक्षा गरिएको थियो। झापादेखि कञ्चनपुरसम्म हुलाकी राजमार्ग केन्द्रित अभियान सकिएसँगै अध्यक्ष प्रचण्ड नेतृत्वको पदाधिकारीहरूले समीक्षा गरेका थिए। उक्त अभियानले राष्ट्रिय एकता सुदृढ गर्न सफल भएको माओवादीको दावी छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल सकाएको छ। प्रतिवेदन लेख्नका लागि केही समय आवश्यक पर्ने भएकाले थप गर्ने तयारी छ। सोमबार समितिको बैठक बोलाइएको छ। सो बैठकमा प्रतिवेदन लेख्नका लागि केही समय माग गर्ने उपसमितिको तयारी छ। सोमबारको समिति बैठकमा उपसमितिले अहिलेसम्म भएको प्रगति विवरण पेश गर्नेछ। विधेयकमा 163 दफा छ। 1758वटा संशोधन थियो। समितिले 7 प्रदेशको प्रतिवेदन पनि तयार पारेको थियो। विधेयक संशोधन प्रतिवेदन र विज्ञहरूको सुझावलाई एकीकृत गरेर उपसमितिले दफावार छलफल गरेको हो। आगामी 15 असारभित्र ऐन जारी गर्ने गरी सरकारले शिक्षक महासंघसँग सहमति गरेको छ। सोही अनुसार विधेयकको दफावार द्रुत गतिमा छलफल भएको हो। नेपाल प्रहरीका 7 प्रहरी नायब महानिरीक्षक डीआईजीहरूको सरुवा भएको छ। गृहमन्त्री रमेश लेखकले मन्त्रीस्तरीय निर्णय गर्दै उनीहरूको सरुवा गरेका हुन्। यससँगै 6 प्रदेशको प्रहरी प्रमुख पनि फेरिएका छन्। गृह मन्त्रालयका अनुसार ईश्वर पोखरेललाई कोशी प्रदेश प्रहरी कार्यालय, उमाप्रसाद चतुर्वेदीलाई मध्य प्रदेश प्रहरी कार्यालय, अरुण पौडेललाई बागमती प्रदेश प्रहरी कार्यालय, दिनेश कुमार आचार्यलाई गण्डकी प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। त्यस्तै राजेन्द्र प्रसाद भट्टलाई लुम्बिनी प्रदेश प्रहरी कार्यालय, डम्बर बहादुर विकलाई सुदूरपश्चिम प्रदेश कार्यालय र गोविन्द थपलियालाई केन्द्रीय अनुसन्धान ब्युरोमा सरुवा गरिएको प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापाले जनाएका छन्। सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको आलोचना गर्दै उत्सवको मुडमा घुमी घुमी हिँडेको टिप्पणी गरेका छन्। आफूले गर्ने सरकारको आलोचना प्रधानमन्त्रीलाई असफल बनाउने उद्देश्यले नभएको प्रष्टीकरण पनि उनले दिएका छन्। पत्रकार संघको अन्तर्वार्तामा महामन्त्री थापाले प्रधानमन्त्रीको आलोचना गर्ने क्रममा बिँड तात्ने ताप्के नतात्ने गरेको भनेर टिप्पणी पनि गरेका छन्। आफूहरूलाई बिँड र प्रधानमन्त्रीलाई ताप्केको संज्ञा दिँदै उनले प्रधानमन्त्रीले आफूसँग वर्षौंसम्म समय उपलब्ध छ भने जस्तो ठानेको पनि बताएका छन्। अघिल्ला प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार जस्तै अहिलेको सरकारले पनि ढिलासुस्ती गरिरहेको आरोप उनले लगाएका छन्। उनले आफूहरूमा जस्तो छटपटाहट जिम्मेवारी बोकेकाहरूमा नभएकाले सरकारको आलोचना गर्ने गरेको प्रश्न आएका छन्। आफूले प्रश्न गर्दा कतिपयलाई असहज लागे पनि केपी शर्मा ओली नेतृत्वको सरकार सफल होस् भन्ने चाहेको पनि उनले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले भ्रष्टाचारलाई सहजीकरण गरिरहेको आरोप समितिका सदस्य अमरेश कुमार सिंहले लगाएका छन्। लेखा समितिको आइतबारको बैठकमा सांसद सिंहले सरकारले गरिरहेको भ्रष्टाचारका काममा समितिले सहजीकरण गरिरहेको बताएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन तथा अनुगमन उपसमितिको प्रतिवेदन सांसदहरूलाई वितरण गरेपछि धारणा राख्दै सांसद सिंहले लेखा समितिले आफ्ना काम सम्पन्न गर्न नसकेको र सरकारको छाया बनेको बताएका हुन्। लेखा समितिको सभापति सरकारको नेतृत्व गरिरहेको एमालेका ऋषिकेश पोखरेल सभापति छन्। समितिले भ्रष्टाचार र अनियमितताका विषयमा लेखा समितिले गर्नुपर्ने छानबिन नगरेको भनी प्रश्न उठिरहेका छन्। यसै सम्बन्धमा समिति सदस्य सिंहले पनि लेखा समितिले भ्रष्टाचारलाई सहजीकरण गरिएको बताएका हुन्। लेखा समितिको प्रभावकारिता नै घटाउने काम नेतृत्व र सदस्यहरूबाट भएको सिंहले बताएका छन्। नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन, सिमेन्ट र डन्डीको मूल्य वृद्धि लगायतका विषयमा सुरुवाती छानबिन गरिएको तर निष्कर्षमा नपुर्याई भ्रष्टाचारलाई प्रश्रय दिएको उनको भनाइ छ। सांसद सिंहले समिति सभापति पोखरेललाई नियमित रूपमा बैठकमा लाउन माग समेत गरेका छन्। प्रतिनिधि सभाका समितिमध्ये सबैभन्दा कम बैठक बस्नेमा सार्वजनिक लेखा समिति परेको उनको भनाइ छ। सार्वजनिक लेखा समितिमा प्रधानमन्त्री केपी शर्मा ओली र मुख्य सचिवलाई मुलुकका विभिन्न विषयमा बोलाएर छलफल गर्नुपर्नेमा त्यसो नगरिएको सांसद सिंहको भनाइ छ। जिल्ला अदालत काठमाडौँले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका दुर्गा प्रसाई र रविन्द्र मिश्र लगायतकालाई अनुसन्धानका लागि थप 5 दिन म्याद थप गरेको छ। न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले शनिबारदेखि लागू हुने गरी आइतबार 5 दिन म्याद थप गरेको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जनाएका छन्। यसअघि अदालतले प्रसाईलाई क्यान्सर रोग उपचारको व्यवस्था गर्न आदेश समेत गरेको छ। उनीहरू गत चैत्र दोस्रो साता तिनकुनेमा भएको राजावादीको हिंसात्मक घटनामा जोडिएपछि पक्राउ परेका हुन्। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल प्रिन्टिङ मेसिन खरिद गर्दा भ्रष्टाचार गरेको कसुरमा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको आइतबारको इजलासले पौडेललाई आइतबार दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। म्याक्स इन्टरनेसनल प्राली र सो कम्पनीका CEO Akbar Hussain पनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेषले अख्तियारको दावी बमोजिम प्रतिवादीहरूले 40,75,57,740 रुपैयाँ भ्रष्टाचार भएको ठहर गरेको हो। यो रकम दामाशाहीले 3 प्रतिवादीबाट असुल्ने फैसला भएको छ। विकल पौडेल म्याक्स इन्टरनेसनल प्राली र यसका सञ्चालक अकबर हुसेनबाट जनही 13,58,52,580 रुपैयाँ जरिवाना असुल उपल गर्नुपर्ने फैसलामा उल्लेख छ। अपराध पीडित संरक्षण ऐन बमोजिम तिनै प्रतिवादीसँग जनही 54,34,103 रुपैयाँ क्षतिपूर्ति शुल्क बापत पीडित राहत कोषमा दाखिला गर्न पनि अदालतले भनेको छ। पौडेल विरुद्ध दुई कसुरमा गरी 2 वर्ष कैदको सजाय ठहर भएको छ भने अकबर हुसेनलाई 1.5 वर्ष कैद ठहर भएको छ। पौडेल केन्द्रको कार्यकारी निर्देशकको भूमिकामा रहेको देखिँदा थप 6 महिना पनि कैद सजाय सुनाएको छ। पौडेलसँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका तत्कालीन सिडिए मेकानिकल नवीन कुमार पोखरेल, सुरक्षण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्गबहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे विरुद्ध पनि भ्रष्टाचारका मुद्दा दायर भएको थियो। उनीहरूलाई भने विशेष अदालतले सफाई दिएको छ। उनीहरू खरिद प्रक्रियामा संलग्न देखिए पनि खरिद कार्यमा कुनै निर्णायक भूमिका नदेखिएको फैसलामा भनिएको छ। सुरक्षण मुद्रण सम्बन्धी उपकरण खरिदमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अघिल्लो वर्षको 30 वैशाखमा मुद्दा दायर गरेको थियो। काठमाडौँबाट प्रहरीले स्रोत नखुलेको 95 लाख रुपैयाँसहित 4 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 9 पिङ्गला स्थान स्थित पशुपति भिजन अगाडिको सडकबाट 4 जनालाई आइतबार दिउँसो 4 बजे पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अबिलराज बोहराले जनाएका छन्। दुईवटा मोटरसाइकलमा सवार उनीहरूलाई शङ्कास्पद अवस्थामा देखेपछि प्रहरीले खानतलासी गरेको थियो। सो 95,17,500 रुपैयाँ रकम फेला परेको एसपी बोहराले जनाएका छन्। पक्राउ पर्नेहरू काठमाडौँको तारकेश्वर नगरपालिका 3 फेदी घर भएका 29 वर्षीय समुद्र जमर कटेल, सप्तरीको सप्तकोशी नगरपालिका 1 का 43 वर्षीय गणेश राई, लमजुङको दोधी गाउँपालिका 3 का 31 वर्षीय सन्तोष गुरुङ र लमजुङको दोधी गाउँपालिका 3 कै 39 वर्षीय सन्तोष घिमिरे रहेका छन्। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपाल प्रहरीको वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी भएको छ। काजु नामक ह्याकर समूहले नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक गरी 20 लाख माथि नागरिकका संवेदनशील डेटा हात पारेको हो। डेटा लिङ्क गरेको जानकारी दिने प्लेटफर्म डार्क फोरममा राख्दै उक्त समूहले नेपाल प्रहरीको केन्द्रीय वेबसाइटमा ह्याक गरेका उक्त संवेदनशील डेटाहरू बिक्रीमा राखेको हो। बिक्रीमा राखेको उक्त संवेदनशील डेटाको मूल्य काजु समूहले 7,000 अमेरिकी डलर तोकिदिएका छन्। ह्याकर समूहले नेपाल प्रहरीको केन्द्रीय रेकर्ड पोर्टललाई मुख्य निशाना बनाएको उल्लेख गरेका छन्। पोस्टरमा ह्याकरले नेपाल प्रहरीको वेबसाइटमा लिएको डेटा भने सन् 2025 कै रहेको भए पनि कुन महिनामा लिएको भनेर उल्लेख गरेका छैनन्। ह्याकरले किन्न चाहने व्यक्तिले सम्पर्कका लागि सेसन आइडी, सिग्नल र क्युटक्सको ठेगाना समेत उपलब्ध गराएका छन्। यसबारेमा बुझ्न खोज्दा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यले भने चोरी भएको संवेदनशील डेटा नेपाल प्रहरीको नभएको दावी गरेका छन्। तर प्रहरी स्रोतका अनुसार ह्याकरले चोरी गरेको संवेदनशील डेटा नेपाल प्रहरीकै रहेको बुझिएको छ। आन्दोलनरत आवश्यक चिकित्सक र सरकारबीच भएको भनिएको सहमति अस्वीकार गर्दै स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आन्दोलन जारी राखेको छ। शनिबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, नेपाल चिकित्सक सङ्घ र केही आवश्यक चिकित्सकबीच छलफलपछि 4 बुँदे सहमति भएको थियो। त्यससँगै आवश्यक चिकित्सकहरूको आन्दोलन फिर्ता गरिएको भनिएको थियो। तर स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका प्रवक्ता डाक्टर सञ्जय बरालले विज्ञप्ति जारी गरी पटक पटक निर्देशन दिने बाहेक कार्यान्वयनको कुनै ठोस कदम नचालिएको भन्दै आन्दोलन जारी नै राख्न बाध्य भएको जनाएका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं पूर्ण बैठकले निर्णय गरे अनुसार सरकारी सरह 8औं तह सरहको पारिश्रमिक 3 महिनादेखि उनीहरूले पाएका छैनन्। सरकारसँग हाम्रो कुनै पनि सहमति नभएको जानकारी गराउँदै उनीहरूले स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष संयोजक डाक्टर शेषराज घिमिरेले आन्दोलन जारी नै रहेको प्रश्न पारेका छन्। नेपाली कङ्ग्रेस कास्कीले पोखरा कस्तो बनाउने भन्ने विषयमा विभिन्न क्षेत्रसँग छलफल गरी सुझाव सङ्कलन गरेको छ। तीन तहका सरकार नयाँ आर्थिक वर्षका लागि बजेट तथा कार्यक्रम तयारीमा जुटिरहेको बेला पोखराको आवश्यकतालाई बजेट तथा कार्यक्रममा समावेश गर्नका लागि आवश्यक लबिङ गर्न छलफल गरी सुझाव सङ्कलन गरेको हो। कास्की कङ्ग्रेसले पहिलो पटक वडा कार्यसमितिका सभापतिहरूसँग छलफल गरेको थियो। दोस्रो पटक आइतबार पार्टीका महासमिति सदस्य र महाधिवेशन प्रतिनिधिसँग छलफल गरी सुझाव सङ्कलन गरेको छ। सोमबार पर्यटन तथा उद्योग व्यवसायीहरूसँग छलफल गरिनेछ। सुझाव सङ्कलनपछि पोखरामा आवश्यक भौतिक पूर्वाधार र जनताको प्रमुख आवश्यकता के छ त्यसबारेमा निष्कर्षसहित तीन तहका सरकारसँग लबिङ गरिने कास्की कङ्ग्रेसका सहसचिव एवं प्रवक्ता नवीन सिग्देलले जनाएका छन्। पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा 7औं जित निकाल्दै प्लेअफको नजिक पुगेको छ। आइतबार भएको दोस्रो खेलमा लखनऊ सुपर जायन्ट्सलाई 37 रनले हराउँदै पन्जाब दोस्रो स्थानमा उक्लिएको हो। पन्जाबले दिएको 237 रनको विशाल लक्ष्य पछ्याएको लखनऊले 20 ओभरमा 7 विकेट गुमाएर 179 रन मात्र बनायो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोली पन्जाबले 20 ओभरमा 5 विकेट गुमाएर 236 रनको विशाल योगफल खडा गरेको थियो। यो जितपछि 11 खेलमा 15 अङ्क भएको पन्जाब दोस्रो स्थानमा उक्लिएको छ भने।
भने 11 खेलमा 10 अङ्क मात्र भएको लखनऊ सातौं स्थानमा छ। लखनऊको प्लेअफ सम्भावना अब कमजोर बन्दै गएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।